रेडियो पावर, घटना विषयको सशक्त संवाद।
लोकेश ढकालज्यू, म तपाईँलाई कार्यक्रम रेडियो पावरमा स्वागत गर्छु।
धन्यवाद, जय नेपाल, नमस्कार।
जति बेलादेखि तपाईँलाई म बुझ्दैछु र तपाईँको जे वकालत थियो त्यो अनुसारको हेर्दा त अहिलेको राजनीति ठ्याक्कै त्यतैतिर पुगेको देखिन्छ। तपाईँ त भयङ्कर खुसी हुनुहुन्छ होला, होइन?
होइन, म खुसी हुनुपर्ने त्यस्तो म केही कारण देख्दिनँ। मैले यो पछिल्लो निर्वाचन 79को निर्वाचनको लगतैदेखि देशमा दुईटा संसदमा ठुला दुईटा दल नेपाली काङ्ग्रेस र नेकपा एमाले, विशेष ओली र शेरबहादुर देउवा मिले भने कमसेकम बहुमतको सरकार हुन्छ। त्यो सरकार अरूभन्दा सबभन्दा विकल्पको र स्थिर सरकार हुन्छ। यी दुई दल देश र जनताप्रति गम्भीर बने भने सुशासन दिने, भ्रष्टाचार न्यूनीकरण गर्ने मुद्दाहरूमा सहमति हुँदै 5 वर्षलाई स्थिर सरकार दियो भने सबभन्दा राम्रो विकल्प हुन्छ, त्यसमा जानुपर्छ भनेर वकालत गर्दै आएको हुँ। त्यसमा कुनै सन्देह रहेन। त्यो अहिले पनि
तर त्यो वकालत गरेको त पुरा हुँदैछ, अनि तपाईँ खुसी किन नभएको त फेरि?
तर अहिले जुन ढङ्गबाट होइन, दुखी हुनुपर्ने स्थिति पनि भएन, त्यहाँ उत्तौएर खुसी होइन काङ्ग्रेस सरकारमा जान लाग्यो अथवा अब चाहिँ भनेर
र पनि दुखी हुनुपर्छ र? होइन, किनकि तपाईँ त ठुला दुई दल मिल्यो भने एउटा थाइतो आउँछ, देश एउटा ट्र्याकमा हिँड्छ भन्ने हुन्थ्यो, त्यो त हुने आँटेको देखियो नि त।
होइन। तर त्यसलाई त अहिलेसम्म जुन जुन उद्देश्यले धेरै एक त चाहिँ नि अब सामान्य सहमति केही भएको छ, संविधान संशोधन लगायतका विषयलाई पनि तपाईँले पृष्ठभूमिमा पनि राखिसक्नु भएको छ। अस्ति मध्यरातमा भएको काङ्ग्रेस र एमालेको बिचको सहमतिमा पनि संविधान संशोधनको मुद्दा त्यहाँ छ। तर संविधान संशोधन केका लागि भन्ने क्लियर त्यसको अवधारणा पार्टीहरूले जारी गरिसकेका छैनन्। र त्यसै गरी संविधान संशोधनको कुरा नेकपा एमाले र नेपाली काङ्ग्रेस पार्टीभित्र सघन रूपमा उठेको मुद्दा पनि छैन। कहीँ कतै कुनै नेता विशेषले निर्वाचन प्रणालीको विषय र कहीँ कतै यसो हिन्दू राज्यका विषय पनि कोही कसैले उठाएको हामीले त सशक्त रूपमा त महासंसदीय बैठकमा अगाडि पछाडि सधैँ त्यो मुद्दा हामीले उठाइरहेका मुद्दा नै हो। यी मूलभूत मुद्दाहरूमा राजनीतिक दलहरू नेपाली काङ्ग्रेस र एमाले अहिलेसम्म स्पष्ट छैन, होइन। र अहिले अब सरकार ओभरनाइटमा सरकार त परिवर्तनको सङ्केत त देखियो, यो काङ्ग्रेस र एमालेको बिचमा सहमति त छ, तथापि अब सरकार परिवर्तनको अब बाटो कसरी क्लियर हुन्छ एका
त्यो पनि सजिलो देखिरहेको छैन नि। यो किन भएको? प्रचण्डले किन यसो गरिराख्नु भएको छ?
होइन। प्रचण्डलाई सत्ताभन्दा बाहिर बसेर बस्न उनलाई एक किसिमको छुट छैन, गाह्रो छ उनलाई सत्ता बाहिर बस्नको लागि। त्यस कारणले यो विगत 16-17 वर्ष विशेष गरी 62-63 पछिदेखि यहाँसम्मको राजनीति प्रचण्डकै केन्द्रबिन्दुमा घुमिरहेको छ। र पछिल्लो निर्वाचनपछि पनि उनी काङ्ग्रेस र एमाले जस्ता दुईटा दलहरूमाथि खेलेरै उनी सत्तामा हुन्, होइन। अब सधैँ त त्यो त उनको खेल त सधैँ सफल त हुँदैन। अब अहिले उनी असफल भए, जुन कार्ड प्रयोग गर्दै तुरुप प्रयोग गर्दै उनले आफू केन्द्रबिन्दुमा सत्तामा टाँसिरहने, सरकारमा रहिरहने जुनको सफलता अहिलेसम्म प्राप्त हुँदै आएको थियो, अब नेकपा एमाले र काङ्ग्रेस मिलिसकेको अवस्थामा उनी अब सरकारबाट बाहिर हुन्छन्। तर सरकारबाट बाहिर अब त किन अविश्वासको प्रस्ताव राखेको अवस्थामा पनि र तपाईँको चाहिँ अहिले त अब चाहिँ नेकपा एमाले आफ्नो प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिइसकेको अवस्थामा 30 दिनभित्रमा उनले विश्वासको मतका लागि संसदमा जान सक्छन्। त्यो बिचमा केही म खेल्न सक्छु भनेर नेपाली काङ्ग्रेस र एमाले भनेको जस्तो उनले बाटो प्रशस्त गर्ने बाटोतर्फ गयो। पार्टीगत रूपमा उनीहरू बसेर निर्णय नै गरिसके, हामी संसद फेस गर्ने भनिसकेको अवस्थामा त अब अहिले तत्काल ओलीको हतारले अथवा शेरबहादुर देउवाको हतारले अहिले प्रधानमन्त्री तुरुन्तै ओलीले बन्ने अवस्था त देखिएन। त्यस बिचमा अब सरकारले गर्ने निर्णयहरू फेरि त्यो बिचमा रात रह्यो अग्राख पलाउँछ भन्छन्, होइन। किन नेपाली राजनीतिमा नेपाली राजनीतिका पात्रले मात्रै भू राजनीतिक शक्तिहरूको चलखेल छैन भनेर भन्न सकिँदैन। यसभन्दा अगाडिको सरकार जुन अहिलेको प्रचण्डको सरकारको गठन करिब 3 महिना अगाडि हुँदाखेरि पनि उत्तरतर्फको चलोखेलो थियो भनेर प्रष्टै मिडियामा तपाईँहरूले नै सार्वजनिक गर्नुभएको, राजनीतिक विश्लेषक चिन्तकहरूले पनि भनिराखेका हुन्।
अब प्रचण्डको दाउ के हो त यहाँ? के हो त यो? आफू विश्वासको मत नपाउने प्रश्न देख्दा देख्दै पनि उनको दाउ के देख्नुहुन्छ तपाईँ?
है। अब उनले अब यति एकातर्फ अब हेर्दाखेरि ए प्रचण्ड अब राष्ट्रिय शक्तिको रूपमा उनी छैनन्, होइन। जसरी जनयुद्धबाट उदय भइसकेको अवस्थामा अब प्रचण्डको त्यो शक्ति छैन, एकल नेकपा केन्द्रको रूपमा उनको राजनीतिक शक्ति देखिँदैन। र त्यो 32 सिट हिजो 74को चुनावमा एमाले कहाँ नथापिदिएको भए र 79को चुनावमा काङ्ग्रेसले नबोकिदिएको भए कहाँ हुन्थ्यो, कति सिट हुन्थ्यो नेकपा माओवादी। भने यो स्थितिमा अब उनी राजनीतिको केन्द्रबिन्दुमा रहेनन् भने आफ्नै पनि तपाईँको चाहिँ राजनीतिक भविष्य दाउमा लाग्ने देखिन्छ। त्यसमा उनले जे पनि गर्न सक्छन्, किनभने माओवादी हो, उनी विधि पद्धतिलाई स्वीकारेर आएका पनि होइनन्। डर, त्रास, धम्की, हत्याकै भरमा नेपाली राजनीतिमा चाहिँ इस्ट्याब्लिस भएका हुन्। त्यसमा सजिलै सत्ता अब यस पछाडि नेकपा एमाले र नेपाली काङ्ग्रेसको यो अब बाँकी 3 वर्षको बिचमा सहमति अनुसार, हालाकि विगतका राजनीतिक ट्र्याक रेकर्डलाई हेर्न राजनीतिक दलहरूको बिचमा सहमति भनेको त्यो कुनै स्थायी छैन होइन।
त्यो जे पनि गर्छन् भनेको के त? यति बेला उनले के संसद विघटनै गरिदिन पनि सक्छन् र?
एउटा अवधि नेपाली काङ्ग्रेस र एमालेको बिच
होइन, तपाईँले यहाँ यति लामो व्याख्या गरिरहँदा नि लोकेश ढकालले एउटा साह्रै महत्त्वपूर्ण कुरा गर्नुभएको छ। प्रचण्डले जे पनि गर्न सक्छन् भनेर आउनु भएको छ। त्यो जे पनि भित्र के संसद विघटन, यहाँ चाहिँ तपाईँको सङ्कटकाल लगाए यस्ता प्रकरण हुन सक्छन्? यो जे पनिको अर्थ त भेग लाग्यो नि।
होइन, उनले स्वाभाविक संविधान आफैमा सबैको एउटा चाहिँ यो संविधान आफैमा सबैको स्वीकार्य दस्तावेज पनि आम जनताले यसै पनि संविधानलाई आत्मसात गरेका छैन। सबै राजनीतिक दलले बाध्यताले यो संविधान बनाएका हुन् होइन। अब यो संविधानलाई अन्तर्राष्ट्रिय शक्तिले, छिमेकी शक्तिले यसलाई पूर्ण रूपमा स्वामित्व ग्रहण गरेको, स्वागत गरेको अवस्था पनि छैन। हामीले नोटेड मात्रै भनेका छन् नेपालको संविधान। त्यसरी नेकपा एमाले जस्तो उदण्ड राजनीतिक शक्तिले विधि पद्धतिलाई मानेर आएको पनि होइन। उनी अब यस्तो खालको राजनीतिक भविष्य मेरो छैन भनिसकेपछि त उनको क्यारेक्टरलाई हेर्दाखेरि त आफू सत्ता र शक्तिमा रहन आफ्नो राजनीतिक भविष्य मात्रै होइन, उनको त अब पटक पटक प्रधानमन्त्री बनिहाले, यो ठाउँसम्म आइपुगे, तर अब नेकपा माओवादीको चिन्ता गर्न परेन, पार्टीको दलको पनि चिन्ता गर्न परेन। माओवादीबाटै समेत पनि त प्रचण्डलाई थ्रेट छ, उनका नाममा 17,000 मान्छे मारिएका छन्।
त्यसमा उनले के चाहिँ गर्छन् त?
तपाईँ
के संसद विघटन गरिदिने खतरा छ हस्तान्तरण नगरी?
संसद विघटन पनि गर्न सक्छन् होइन। तपाईँको चाहिँ नि संविधान निर्माण गर्नुभन्दा तपाईँको पटक पटक उनको बाट आइ पनि रहेको छ होइन। नेकपा एमालेका नेता जब महाकालेश्वरमा गएर चाहिँ गेरु वस्त्र, सत्ता शक्तिका लागि गेरु वस्त्र धारण गर्न सक्छन्, दुई सुटकेस चाहिँ तपाईँको रुद्राक्ष लिएर मोदीलाई खुसी पार्न सक्छन्, पशुपतिमा आएर चाहिँ तपाईँको चाहिँ फेरि पूजा मन्त्रीमण्डलका सदस्य महाकालेश्वर गएका सबै भ्रमण दलका सदस्य सहित पशुपतिनाथको पूजा गर्न सक्छन् भने प्रचण्डले के गर्न सक्दैन? जे पनि गर्न सक्छ। प्रचण्ड जस्तो अस्थिर अराजक मान्छेबाट तपाईँले के आशा गर्न सक्छ? जे पनि हुन्छ।
त्यसो हुन्छ चाहिँ के त? तपाईँले गरेको अनुमान के भन्नु त?
अब म ठ्याक्कै मैले यसरी अनुमान गर्न त म गर्न सक्दिनँ। 47 सालको संविधान सम्म पनि यिनले पुर्याउन सक्ने सम्भावना म देख्छु।
त्यो त यिनले होइन, अहिले कङ्ग्रेस र एमाले 47 को संविधानमा पुर्याउने खतरा छ, त्यसकारण हामी राजीनामा दिँदैनौँ भनेर उहाँहरूले त बैठकबाट औपचारिक गर्नुभयो।
भने देव गुरुङको चाहिँ आजको अभिव्यक्तिलाई तपाईँले कोट गर्नुभयो होइन, तर अन्ततोगत्वा चाहिँ नि अब म त्यो पनि छैन, म पनि नरहने हो भने के त भन्ने अवस्थामा प्रचण्ड गयो भने त भोलि त त्यही हो नि। एक त यसै पनि सबैलाई मम गरेर भन्ने हो भने यो 16-17 वर्ष 46 सालको प्रसङ्ग छोड्ने, 62-63पट्टि यहाँसम्म आइपुग्दाखेरि ठुला ठुला राजनीतिक क्रान्तिका कुरा त गऱ्यौँ, ठुला ठुला राजनीतिक परिवर्तन पनि गऱ्यौँ, संविधान पनि क्रान्तिकारी संविधान त जारी गऱ्यौँ, तर देशको अस्मिता, देशको भविष्य, देशको उन्नति प्रगतिका कुरा त धेरै परको कुरा, राजनीतिक स्थायित्व नै हामीले दिन सकिरहेका छैनौँ। जनतामा यति चरम निराशा छ, विधि पद्धति र राजनीतिक दल र दलका नेता कोही सडकमा एक्लै हिँड्न सक्ने अवस्था, तपाईँ हामी म चाबेलमा एक्लै खुरु खुरु हिँड्न सक्छु, नयाँ सडक घुम्न सक्छु, रत्नपार्क घुम्न सक्छु, तपाईँ पनि सक्नुहुन्छ, तर यी नेताहरू एक्लै राष्ट्रिय सुरक्षा बिना हिँड्न सक्नुहुन्छ भने जनताबाटै असुरक्षित हुने गरी यिनीहरूले राजनीति गरेका छन्। त्यो कुरो यिनले बुझेका छन् र त्यो बुझ्दाखेरि जब अब आफू म रहन्न भने मेरो दल पनि रहँदैन भने त्यो प्रक्रियामा समेत यी जान सक्ने। अहिले अस्ति 2 महिना अगाडिसम्म ओलीलाई यही प्रचण्डलाई नेतृत्व मानेर हामी अब अस्तिसम्म चाहिँ 2 दिन अगाडिसम्म पनि हामी अब चाहिँ 5 वर्षै पुरा गर्छौँ यो संसदको, हामी त्यस्तो यो गठबन्धन त त्यसपछि निर्वाचनपछि पनि हाम्रो गठबन्धन जान्छ। भने बोली र व्यवहार तपाईँ कहीँ जनता बिचमा तपाईँ विश्वास गर्न लायक कोही नेता रहे? यो स्थिति निर्माण कसले गरे? कसैले गराइदिए त हुँदैन। अब त पूर्व महाराजहरूलाई गाली गरेर पनि भएन, यो अवधिमा शासन शक्तिमा आफै पनि परिवर्तन सबै आफै गर्ने, तर राजनीतिक प्रणाली व्यवस्था आम परिस्थितिप्रति जनतामा यति चरम निराशा, पञ्चायतकालमा पनि यति निराशा थिएन। पञ्चायतकालमा अधिकारका लागि लडाइँ त थियो, पञ्चायती व्यवस्था र बहुदलको बिचमा लडाइँ थियो, तर देशको भविष्यप्रति चिन्ता जनतामा थिएन। अहिले देश यही राजनीति यसरी नै गति गयो भने देश सुरक्षित हुन्छ कि हुँदैन, साना राष्ट्रको राष्ट्रियता यसै बडा निम्सरो हुन्छ, बडा गम्भीरबाट सोध्नुपर्छ। हामी त परराष्ट्र नीति राष्ट्रिय स्वार्थहरूमा पनि खेलवाड गरिरहेका छौँ।
अब त्यसो भए प्रचण्डले जे पनि गर्न सक्छन् भने तपाईँले जो अनर्थसम्मको परिकल्पना गरिराख्नु भएको छ त्यसमा चाहिँ खेल्ने आड उनले को मार्फत पाउँछन्? उहाँले आफैले बनाएको राष्ट्रपति रामचन्द्र पौडेल मार्फत हो या त्यो त वैधानिक बाटो हुन्छ, त्योभन्दा अरू नै बाटो समाएर यिनले त्यो अनर्थ काम गर्न सक्छन् भन्ने तपाईँको आकलन?
अस्ति तपाईँको चाहिँ भारतीय प्रधानमन्त्रीसँग फोनै गरेर बाबा मलाई शपथ ग्रहण समारोहमा मलाई पनि बोलाइदिनुहोस् भन्दै रुँदै गएको भनेको आम रूपमा सार्वजनिक भएको छ। प्रमाण तपाईँले पनि देख्न सक्नु, मैले पनि देख्न सक्नु, अनुमानकै कुरा हो। हाम्रा सबै राजनीतिक शक्तिहरू आफ्नो सत्ता र शक्ति बलियो पार्नलाई कहिले उत्तर कहिले दक्षिण कहिले चाहिँ सेटेलाइटतिर ताक्ने त यो अहिलेको प्रसङ्ग होइन। नेपाली राजनीतिमा भू राजनीतिक प्रभाव कति छ भन्ने कुरो छ्याङ्गे आम तल ग्रासरुट लेभलका जनताले पनि बुझ्ने भइसकेका छन् भनेदेखि चाहिँ नि यिनले आफू सत्ता र शक्तिमा अड्नका लागि जोसँग जुनसुकै बेला जहाँ पनि गएर जे पनि सम्झौता गर्न सक्छ।
तर त्यो त हो, तर वस्तुगत र यथार्थ तथ्य चाहिँ कङ्ग्रेस र एमाले एक ठाउँमा भइसक्दा अरू जे जे भए पनि वैधानिक हिसाबले त अर्को सरकार बन्नै सक्दैन नि।
होइन, वैधानिक बाटोमा सबै ढङ्गले जाने हो भने त उनले तुरुन्तै अब मेरो संसदमा विश्वास अब रहेन, म अल्पमतमा परिसकेँ भनिसकेपछि त उनले तुरुन्तै राजीनामा दिन पनि सक्थे नि, होइन? अनि फेरि नयाँ सरकारको प्रोसेस शङ्का गर्ने ठाउँ त रह्यो नि।
भनेपछि यहाँ धेरै चिज खेलो फड्को गर्ने ठाउँ उनले खोजिरहेछन्।
अब हामी एक महिनासम्म ठिक छ, संविधानले वैधानिक अधिकार छ, प्रधानमन्त्रीले एक महिनाभित्रमा विश्वासको मत माग्नलाई संसदमा जाने बाटो त छ, तर उनी तुरुन्तै प्रधानमन्त्रीबाट अब म आफू अल्पमतमा परिसकेको अवस्थामा राजीनामा पनि दिन सक्थेन, विगतको अनुभव पनि हेर्ने भने। तर उनले अब राजीनामा दिने बाटो रोजेनन् भने उनको क्यारेक्टर, उनको चरित्र, उनको जुन विचार, जुन संस्कार र संस्कृति, राजनीतिक संस्कृतिबाट उनको उदय भएको छ, त्यो पृष्ठभूमिमा प्रचण्डबाट चाहिँ तपाईँको चाहिँ वैधानिक प्रक्रियाको अवलम्बन कति हुन्छ भन्ने शङ्का गर्ने ठाउँ त छ नि।
ओके, अब यो च्याप्टर क्लोज गर्नुभन्दा अगाडि यसै सम्बन्धी एउटा प्रश्न गर्छु र अनि कङ्ग्रेस एमाले संविधान संशोधनको मामला के के गर्छन् त त्यहाँ छिर्छु। त्योभन्दा अगाडि जस्तो वैधानिक रूपमै पनि चुकुल लाउने ठाउँ चाहिँ मैले बनाएको राष्ट्रपति हो तपाईँ, मैले त एमाले छोडेर गठबन्धन फेरेर आएको, त्यसकारण अब 76-2 को सरकार होइन 3 मार्फत आह्वान गर्नुपर्छ, जहाँ कङ्ग्रेसले नेतृत्व लियोस् ठिक छ, तर ओलीजीलाई दिने होइन भन्ने टाइपबाट उहाँले राष्ट्रपतिलाई पनि दबाब दिएर र त्यो किसिमको ध्यानाकर्षण गराएर फर्किनुभयो हिजो भनिन्छ है।
आज्ञा,
यो त्यही हवाला दिएर समाचारहरू सार्वजनिक भएका छन्, स्रोतहरूको हवाला दिएर। त्यो सम्भावना चाहिँ कति छ? उहाँले भनेको राष्ट्रपतिले मान्दिने र 76-3 अन्तर्गत,
त्यो सम्भावना म देख्दिनँ, त्यो सम्भावना देखिँदैन। रामचन्द्र पौडेल राष्ट्रपतिबाट
किनकि 76-3 अन्तर्गत सरकार आह्वान गर्नु पनि अवैधानिक र गलत हुँदो रहेछ, त्यसकारण
हो, एकदम त्यो गलत त त्यो बाटोमा जाँदैन। अब किन राष्ट्रपतिले एउटा त अब तपाईँको चाहिँ सत्तामा रहेको दलले विश्वासको मत फिर्ता लिइसकेपछि अवस्थामा त प्रधानमन्त्रीलाई राजीनामा गर्नु अथवा संसदलाई फेस गर्नुको विकल्प छँदैछ।
त्यसमा राष्ट्रपतिले त्यो बाटो चाल्नुहुन्छ जस्तो तपाईँलाई लाग्दैन?
राष्ट्रपतिले अहिलेको अब नयाँ बन्न लागेको गठबन्धन यसै पनि एकदमै वैधानिक बाटोलाई भ्वाइरल गरेर रामचन्द्र पौडेल अगाडि बढ्नु होला भन्ने कुरो चाहिँ मलाई विश्वास छैन, कल्पना गर्न सकिँदैन।
कल्पनै गर्न सकिएन। तर त्यस्तै भइदियो भने नेपालको राजनीति त कुनै पनि कल्पना गर्न सकिन्न।
राजनीतिमा अकल्पनीय घटनाहरू पनि हुन्छन्, कल्पना नगरेका घटनाहरू पनि हुन्छन्, तर मलाई सामान्य रूपमा मैले चिनेको रामचन्द्र दाई, हिजोको मेरो रामचन्द्र दाई अहिलेको राष्ट्रपति, उहाँको एटिट्युड सबै कुरालाई हेरेर प्रचण्डका पछाडि उहाँ लाग्नुहुन्छ भन्ने कुरोमा मलाई रत्तिभर विश्वास छ।
ओके, ल अब वैधानिक अवैधानिक जे जे जस्तो अवस्था रहे पनि यो सरकार वैधानिक हिसाबले त ढिलोमा एक महिनाभित्रमा फेरिन्छ, फेरिन्छ, यसमा दुई मत छैन। तर तपाईँले भने जस्तो यो बिचमा जे पनि हुनसक्छ, त्यो खतरा त अद्यापि छ,
दुईमा छैन। अनहोनी राजनीतिक घटना भएमा बाहेक, संविधान विपरीतका बाटोमा देश गएन भने बाहेक अब एक महिनाभित्रमा त सरकार परिवर्तन हुन्छ, अब ओली प्रधानमन्त्री बन्छन्, त्यसमा कुनै सन्देह नै रहेन, अन्यथा भए
सन्देह नै रहेन। तर अन्यथाको सम्भावनालाई पनि तपाईँ त्यत्तिकै शर्तको रूपमा राखिराख्नु भएको छ होइन त?
नकार्न सकिँदैन एकदमै।
ठिक छ। अब अर्को पाटो, ल अब वैधानिक रूपमै जान्छ भन्ने सम्झ्यौँ र ठान्यौँ भने कङ्ग्रेस एमाले गर्नुपर्ने जस्तो त्यहाँ संविधान संशोधनको विषय उहाँहरूले ल्याउनु भएको छ, त्यो संविधान संशोधनको विषयभित्र सङ्घीयताको विषय, निर्वाचन प्रणालीको विषय, हिन्दू राज्यको विषय लगायतका विषय चर्चामा छन्, प्रदेश थपघटका विषयका विषयहरू, यी विषय चर्चामा छन्।
आज्ञा,
तिनले कति ठाउँ पाउँछन्, के होला?
अहिले यिनीहरूले ल्याएको काङ्ग्रेस र एमाले त्यो ओभरनाइट ल्याएको संविधान संशोधनको मुद्दा लामो समयदेखि एकदम तयारीका साथ आएको मुद्दा होइन। आफ्नो नयाँ गठबन्धनको राजनीतिक औचित्य पुष्टि गर्नका लागि त्यो एउटा ल्याइएको मुद्दा मात्रै हो। त्यसका लागि पर्याप्त तयारी पनि छैन, आफ्नै दलहरूको बिचमा पनि पर्याप्त त्यसमा बहस र छलफल छैन। त्यस कारणले यो एउटा एक त संविधान संशोधनको मुद्दा आउँछ त एक प्रकारले हेर्ने हो भने प्यान्डोराको बक्स खोलेको जस्तो सबले आफ्नो जस्तो अब आजै पनि एउटा बारको इन्ट्रेस्ट, बारले चाहिँ यसभन्दा अगाडि नै संविधान संशोधनमा उसले आफ्नो कन्सर्न सो गरेको छ। अब त्यस सँगसँगै विभिन्न जातिगत समूहहरूदेखि विभिन्न राजनीतिक दलहरूले आफ्नो कन्सर्न सो गर्छन्। त्यो धेरै लामो प्रोसेसको कुरा हो। यसलाई चाहिँ फुकी फुकी ढङ्गसँग चाहिँ तपाईँको चाहिँ राजनीतिक दलले यसलाई सम्बोधन गरेन भने यो समस्या ठुलै बल्झिन सक्छ, देशले थेग्न नसक्ने समस्याहरूमा आउन सक्छ। त्यस कारणले अहिलेको यो आएको खालि हामीले नयाँ औचित्य प्रचण्डलाई छोडेर अब नयाँ यो गठबन्धन काङ्ग्रेस र एमाले मिल्नुको राजनीतिक औचित्य यो पनि हो है भन्नका लागि पनि संविधान संशोधनको मुद्दा उठाएको देखिन्छ। अब त्यसै गरी काङ्ग्रेस र एमालेका हिजोदेखि आजसम्म यहाँसम्म मेरो संवाद हुँदासम्मको यसो नेताहरूको अभिव्यक्ति हेर्ने हो भने परिवर्तनका तथाकथित मुद्दाहरू विशेष गरेर सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका मूलभूत संविधानको चरित्रमाथि सम्बोधनै नगर्ने, यसमा डिबेटै नहुने, जुन कुरामा सबभन्दा व्यापक रूपमा जनताको चासोको विषय छ। संविधान बन्दा यी मूलभूत मुद्दाहरूमा जनतालाई शोधन नै भएन। जनता र अनि देशको परम्परागत शक्ति एउटा शक्तिलाई बाइपास गरेर संविधान बनाइएको, त्यो शक्तिलाई पनि बेवास्ता गर्दै संविधान संशोधनको बहस गर्नुको औचित्य म देख्दिनँ। अनि त्यसमा निषेध गरेर संविधान सबै पक्षका संविधानका मुद्दाहरूलाई चाहिँ यथोचित स्थान दिएर जनताको भावना अनुसार संविधान संशोधन गरिनेछ भन्यो भने त्यसले यसलाई ब्रोडर सेन्समा त्यसले चाहिँ राजनीतिक सम्बोधन गर्छ।
हजुर।
तर मैले भनेको अनुसार मात्रै संविधान संशोधन हुन्छ, काङ्ग्रेस एमाले भनेको मात्रै संविधान संशोधन मुद्दा हुन्छ, अरूकालाई निषेध गर्छौँ भनेर भन्नुको अनि त्यो प्रजातान्त्रिक हुन्छ, अनि जनताको दुखेसोलाई त्यसले सम्बोधन गर्छ। त्यस कारणले यो औचित्यहीन बाटोमा गएको म चाहिँ देख्छु। संविधान संशोधनमा हामीले भनेको मात्रै हुनुपर्छ भनेर भन्ने हो भने चाहिँ संविधान संशोधन भइसकेपछि त संविधान सुझाव आयोग बन्ला, त्यो आयोगले सबैका मुद्दालाई एकोमोड गरेन भने त्यो आयोगको के औचित्य?
हुन्छ चाहिँ के त तपाईँलाई के लाग्छ?
त्यसमाले अहिले केवल सत्तामा जानको लागि फेरि पालो पालो प्रधानमन्त्री बन्नको लागि त्यसको साथसाथै अनि यसो यसो गर्ने हो भने त अब गृहमन्त्रीले भनेको, अन्य विभिन्न मिडियाहरूमा आएको टिप्पणी होइन, तपाईँको चाहिँ गिरिबन्धु चाहिँ होइन बिहान बालेनले पनि एका बिहानै लेखे, यो चाहिँ गिरिबन्धुको चियाको समय हो भनेर लेखे, काले काले मिलेर खाउँ भएको थिएँ भनेर लेखे।
यसको व्याख्या एउटा भयो होइन?
अनि आएको टिप्पणी जस्तै गरी भ्रष्टाचारबाट आफू र आफ्ना मान्छेलाई बचाउनको लागि भएको यो रातारात भएको, हालाकि त्यो त्यति लामो समयदेखि यो चाहिँ नि काङ्ग्रेस र एमालेका नेताहरू लामो समयदेखि एक्सर्साइजपछि भएको यो भन्छु। रातारात कुनै चाहिँ गृहमन्त्रीले गर्न लागेको अथवा कुनै एक्सनको कारणले कुनै फाइल खोल्न लागेको कारणले हो भन्ने कुरामा त अझ मलाई विश्वास छैन। तर यही ढङ्गले प्रस्तुत काङ्ग्रेस र एमाले हुन त्यो कुरालाई त फेरि थप पुष्टि गर्ने हो।
त्यसो भए तपाईँलाई के लाग्छ त सङ्घीयताको विषय, हिन्दू राज्यको विषय, अब राजतन्त्रको विषय त अहिले बिर्सिदिउँ, सङ्घीयता पुनरावलोकनको विषय, यी विषय के होला नि त?
होइन। तपाईँले राजतन्त्रको कुरा चाहिँ पनि किन बिर्सने कि राजतन्त्र पनि नेपाली आफ्नो मुद्दा चाहिँ बोक्ने अनि राजतन्त्र तपाईँले इमान्दारसँग टिप्पणी गर्ने हो भने, इमान्दारसँग टिप्पणी गर्ने हो भने त राजतन्त्र पनि त राज संस्था भनौँ, राज संस्था पनि नेपाली जनताले के गदगद भएर क्रान्ति गरेर भोट हालेर फाले हो।
होइन, त्यो त त्यो एजेन्डाको विषयमा उहाँहरू हुनै हुनुहुन्न, त्यो दुइटै दल त्यसमा छैन।
सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता सँगसँगै यसरी नै हुलुमुलुमा चाहिँ तपाईँको चाहिँ राज संस्था पनि फ्याँकिएको हो। अहिले के म गणतन्त्रवादी हुनुहुन्छ के मैले राज संस्थाको पक्षमा मैले मत प्रकट गरेर पाएँ? 62-63को जनआन्दोलनमा काहीँ राजतन्त्रको मुद्दा थियो, कतै काहीँ थियो, कुनै 12 बुँदेमा थियो, शान्ति सम्झौतामा काहीँ थियो? थिएन। तपाईँले पुनर्स्थापित महाराज संसद पुनर्बहाली गरिबक्सियोस् भन्ने आन्दोलनको मागै त्यही थियो। महाराजबाट संसद पुनर्बहाली गर्ने जेठ वैशाख 11 गते, अनि त्यही संसद त्यही महाराजबाट शपथ खाने प्रधानमन्त्री मन्त्रीहरूले, अनि त्यो पुनर्स्थापित संसदको बडा हामीले क्रान्तिकारी भएर ठुला स्वरले गरेर क्रान्तिकारी हुँदै हामीले म्याग्ना कार्टा भनेको जेठ 4 गतेको पुनर्स्थापित संसदले राजाको छोरी राजगद्दी उत्तराधिकारी हुन पाउने, अब आइन्दा राजपरिवारका सदस्यले पनि ट्याक्स तिर्न पाउने, त्यो के हो, के निर्णय गरेको थियो? यदि त्यो निर्णय गर्न गणतन्त्रैमा जानु थियो भने त त्यो निर्णय गरिरहनु पर्ने थिएन नि। त्यसको मतलब के हुन्छ, राज संस्था टु बी कन्टिन्यू भन्ने हो। राजाका अब आइन्दा छोरी जन्मियो भने राजदरबारको उत्तराधिकारी छोरी पनि हुन पाउने भनेपछि त कन्सपिरेसीमा राज संस्था फ्याँकियो, धर्मनिरपेक्षता अँगालियो।
हजुर।
यी सबै मुद्दा नेपाली जनतालाई सोधेर नेपाली जनताको भावना अनुसार सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, मिश्रित निर्वाचन प्रणाली लगायतका इमान्दार पूर्व भन्नुपर्छ। कसैले मलाई प्रतिगामी भनौँ त्यसमा मलाई परवाह छैन, निर्भीकसँग बोल्नुपर्छ।
होइन, तर मैले तपाईँले सोधेको यो संविधान संशोधनको पनि उहाँहरूको एजेन्डा छ, किनकि राजतन्त्रको विषय त उहाँहरूको एजेन्डामै नभएको विषय भएकोले मैले त्यसलाई बिर्सिदिउँ भनिदिएको हो, अन्यथा होइन।
होइन, एजेन्डा त तपाईँको के अहिले परिवर्तनकारी भनिएका दलको एजेन्डा नभए जनताको एजेन्डा होला, अरू दल राप्रपा लगायतका दलहरूको एजेन्डा होला नि त।
तर बाँकी चिज चाहिँ सङ्घीयता, निर्वाचन प्रणाली, यो जे जे छ नि उहाँहरूको।
के तपाईँको एजेन्डा मात्रै आउँछ आएपछि तपाईँ जब संविधान संशोधनको कुरा उठिसकेपछि तपाईँले प्यान्डुराको बक्स खोलिएपछि काङ्ग्रेस एमाले भनेको मात्रै मुद्दा हुने, अरूका मुद्दा नहुने भन्ने कुरो पनि काहीँ हुन्छ डेमोक्रेसीमा? सबैको कुरा सुन्नु पर्दैन, जनताका कुरा सुन्नु पर्दैन, जनतामा जानु पर्दैन सुझावको लागि।
त्यही त, यी विषय के हुन्छ त?
जानुपर्छ।
उहाँहरूले हिन्दुत्व रिभ्यू गर्ने, सङ्घीयता रिभ्यू गर्ने, यो गणतन्त्रको त उहाँहरूले चाहनु नै भएको छैन, त्यो एकापाटो छ। यो अरू चिज रिभ्यू हुने कति सम्भावना छ?
नेपाली काङ्ग्रेस जस्तो प्रजातान्त्रिक दलले जसको महासमिति बैठकमा बहुमतले चाहिँ अब हिन्दू राज्यको मुद्दा हुनुपर्छ भनेर कार्यकर्ताले राख्छन्, जनताको भावनाअनुसार त्यो मुद्दामा काङ्ग्रेस सम्बोधन गर्न तयार हुँदैन, त्यसलाई मुद्दा बनाउन काङ्ग्रेस तयार हुँदैन। अनि काङ्ग्रेसले डेमोक्रेसीको दुहाई दिने, प्रजातन्त्रको दुहाई दिने, लोकतन्त्रको कुरा गर्ने मिल्दै मिल्दैन, रुनुपर्छ।
के हुन्छ त? म तपाईँलाई त्यो सोधिरहेको छु नि,
के हुन्छ त? काङ्ग्रेसले चाहेर मात्रै पनि हुँदैन। भोलिको राजनीति अहिले हामी यही हुन्छ भनेर कसरी भन्न सकिन्छ? यदि संविधान संशोधनको अगाडि बढ्यो भने धेरै मुद्दाहरू राष्ट्रिय राजनीतिमा इस्ट्याब्लिस हुन्छन्, नसोचेको बाटोमा देश जान सक्छ, नसोचेको बाटोमा।
नसोचेको बाटोमा त्यो भनेको कस्तो? तपाईँले आकलन गर्न खोजेको कस्तो?
यदि बेलैमा राजनीति अहिलेका ठुला दल भनेका शक्तिशाली दलहरू जनभावनाको कदर गर्न तयारै भएनन् भने त यो संविधान संशोधनमा त्यो मुद्दा संशोधन गर्न तयार भयो भने त अनि जनता उठे भने यिनले ठेक्न सक्छन्? जनता उठेका दिनमा सधैँ जनता चुप लाएर त बस्दैन नि।
हस्, यो यहाँको महत्त्वपूर्ण समय संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। जय नेपाल।
रेडियो पावर, घटना विषयको सशक्त संवाद।